नमस्कार। आज यो भिडियो हाम्रो च्याप्टर 35 है त। 35 मा चाहिँ छ 작업장 관리 भन्ने टपिक रहेको छ है। यसमा रहेको मिनिङलाई अब फेरि हामी चित्र मार्फत मजाले बुझेर फेरि यता पिडिएफमै आउनेछौँ है त साथीहरू। यो च्याप्टरको बारेमा अलिकति कुरा गरौँ। हामीले टपिकलाई जब राम्रोसँग बुझिन्छ तब लगभग त्यो पाठको धेरै कुरा समेटिसकेका हुन्छ क्या, त्यही भएर जहिले पनि टपिकलाई बुझ्न आवश्यक हुन्छ है त। टपिक रह्यो हाम्रो छागाप भनेको काम, जाङ भनेको ठाउँ भयो। छागापजाङ भनेको काम गर्ने ठाउँ अर्थात् जसलाई हामी कार्यस्थल भन्छ। ख्वाल्ली भनेको चाहिँ व्यवस्थापन, मिलाउने क्या, मिलाउने कार्य अथवा व्यवस्थापनलाई चाहिँ ख्वाल्ली भनिन्छ। त्यसैले 작업장 관리 भनेको चाहिँ कार्यस्थलको व्यवस्थापन भनेर भनेको, मिलाउने के मिलाउने, ठिक छ, कार्यस्थलको व्यवस्थापन है। जसमा अझ तपाईँले कार्यस्थलको व्यवस्थापन भनेको के होला, हामीले त उहिले सानो क्लासमा त कति परिभाषाहरू घोकिए होइन, हामी सबैलाई थाहा छ। सामान्य रूपमा कार्यालयमा विभिन्न कुराहरू मिलाउने नै होला होइन, त्यही त हो नि। हेर्नुहोस् त यहाँ बुझ्नको लागि काम गर्ने स्थानको सुरक्षा, उपकरण भनेको मेसिनहरू हुने भयो, कर्मचारी हुने भयो, सरसफाइको कुरा हुने भयो, उत्पादन विभिन्न प्रक्रियाहरू हुन्छ, त्यो चरणको प्रक्रियाहरूलाई आवश्यक कुरादेखि लिएर सबै कुरा, नियमलाई चाहिँ पालना गराउने काम होइन, यो सबै चाहिँ हाम्रो कार्यस्थल व्यवस्थापनभित्र पर्दछ। हामीले यो परिभाषा पढिराख्नु पर्दैन, मात्रै कि कार्यस्थल अर्थात् 작업장 관리 भनेको के रहेछ भन्ने कुरा मात्र बुझ्नु पर्यो भन्ने अर्थमा राखेको, ठिक छ। हामी सधैँ चाहिँ अब पहिला बुकको चित्रबाट हेर्छौँ है त। सुरु गरिहालौँ है त। ल, च्याप्टर 35 है, जसमा 작업장 관리 अर्थात् छागाप भनेको काम भयो, जाङ भनेको ठाउँ, काम गर्ने ठाउँको ख्वाल्ली व्यवस्थापन है। हामी चाहिँ अहि इलबाट सुरु गरौँ र यसमा अहि इलमा रहेको मिनिङको टपिक रहेको छ 작업장 환경 관리 관련 어휘 है। यो भनेको के? 작업장 कार्यस्थल, 환경 भनेको हामीले पढिसकेका छ है, वातावरणलाई बुझिन्छ, वातावरण भन्नाले त्यहाँका प्रक्रिया अवस्था होइन, ख्वाल्ली व्यवस्थापनसँग सम्बन्धित शब्दावली भनेको चाहिँ कार्यस्थलको वातावरण व्यवस्थापनसँग सम्बन्धित शब्दावली। अर्थात् हामीले 작업장 관리 भन्नु र 작업장 환경 관리 भन्नु लगभग उस्तै कुरा हो, त्योसँग सम्बन्धित शब्दावली अथवा शब्द अर्थहरू है। यो सबै पुरानै बुकका मिनिङहरू हो है त। चित्र पनि त्यही छन्, हेर्नुहोस् त। यदि पुरानो पढ्नु भएको छैन भने अब नयाँ हुनुहुन्छ भने तपाईँको लागि त आफैमा नयाँ होइन। र यो अलिकति स्टिकर चाहिँ यहाँ एड गरिदिएको रहेछ है त नयाँ बुकमा। यसले चाहिँ तपाईँको नराम्रोलाई बुझायो भने यसले गुडलाई बुझायो, यसले ब्याडलाई बुझाएको छ होइन त। त्यो अवस्था हेरी त्यो देखाएको मात्रै हो। हेर्नुहोस् त, थरप्ता फोहोर हुनु, हेर्नुहोस् त भित्ताभरि दाग, सामान यहाँ फोहोर उता त्यो फालिदिएको छ। विशेष गरी थरप्ता यही हो क्या, दागसहित होइन, छरपष्ट भन्दा पनि यसरी दाग रहेर विभिन्न ठाउँमा हुन्छ नि, कच्या कुच्यु यताउति भएर फोहोर भएको अवस्था थरप्ता फोहोर हुनु हो। अनि अर्को छ यो अङमाङिदा है। यो अङमाङिदा भनेको पनि फोहोर हुनु हो। हामीले चाहिँ फोहोर हुनु भनेर तपाईँले पाउनुहुन्छ होला। यो चाहिँ छरपष्ट हुनु, छरपष्ट भएर फोहोर भएको अवस्था है, छरपष्ट हुनु हो खासमा चाहिँ मिनिङ चाहिँ छरपष्ट हुनु अथवा अस्तव्यस्त हुनु। हेर्नुहोस् त, सामानहरू नमिलाइकन जहाँ पाए त्यही फालिया छन्, त्यही राखिदिया छन्, त्यही ढलाइदिया छन्, हो यस्तो अवस्थाको फोहोर हुनु चाहिँ अङमाङिदा भनेर भनिन्छ है। अङमाङिदा यो फोहोर हुनु अर्थात् फोहोर हुनु भन्दा नि छरपष्ट हुनु भनेर बुझ्नुहोस्, यसरी फोहोर भएको हो। र थरप त यसरी फोहोर भएको हो। हुन चाहिँ सामान्य रूपमा मजाले समेटिने थरप त भनेको चाहिँ फोहोर हुनु भन्ने अर्थ लाग्छ। अब के को थादा, अघिको दाग साग सबै मेटाइदियो है, सामानहरू यहाँ जहाँ तहीँ फालेको सबै मिलाइदियो। के को थादा सफा हुनु होइन, सफा हुनु है। त्यसपछि छङ्नी हादा मिलाउनु है, मिलाउनुलाई चाहिँ छङ्नी हादा भन्छ। अघि छरपष्ट ढलाई उतै भएको सामान सबै मिलाइदिएर राखिदिएको छ। विशेष गरी छरपष्ट भएका कुराहरूलाई मजाले मिलाएर राख्नु चाहिँ छङ्नी हादा भनेर भनिन्छ है। धेरै प्रयोग हुन्छ यो काम गर्ने ठाउँहरूमा है त। ठिक छ। थरप त फोहोर हुनु, अङमाङिदा छरपष्ट हुनु, के को थाहा सफा हुनु, छङ्नी हादा मिलाउनु, व्यवस्थापन गर्नु, विशेष गरी मिलाउनु नै भनौँ है त। नेम्सेगा सिमादा, नेम्से भनेको गन्ध, सिमादा भनेको कडा हुनु, कडा हुनु भनेको निकै हुनु क्या, धेरै हुनु, अर्थात् गन्ध धेरै हुनु, नाकै छोपिरहेको छ है। नेम्सेगा सिमादा भनेको गन्ध कडा हुनु अथवा गन्ध निकै धेरै आउनु। सोमी सिमादा, सोम भनेको आवाज है, सबैले पढ्नु भयो होला। सोमी सिमादा भनेको चाहिँ ध्वनि कडा हुनु, अर्थात् त्यो आवाज हल्ला हुन्छ नि, त्यो आवाज हो, आवाज चाहिँ धेरै आउनु, यो सामानहरू टाङ टाङ टिङ टिङ मेसिन बजेर आइरह होला। हेर्नुहोस् त, यी छिङ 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 भनेर आइरहेछ नि त्यो मेसिनको आवाज होइन। हो, यसरी चाहिँ आवाज धेरै हल्ला आउनु, धेरै आवाज आउनु सोमी सिमादा है त। अर्को छ ख्वेज खादा है। ख्वेज खादा, ख्वेज खादा भनेको चाहिँ तपाईँको ख्वेज खादा भनेको चाहिँ रमाइलो वातावरण हुनु भनेको त्यो हेर्दै आनन्द लाग्दो हुन्छ नि, ठिक छ ठिक छ भन्ने टाइपको क्या है। सबै मिलेको छ, यताउति सबै चट्ट भएको छ, अर्थात् तपाईँले रमाइलो वातावरण भनेर बुझ्न सक्नुहुन्छ है। अथवा आफ्नो मनलाई सन्तोषजनक क्या हो, त्यस्तो खालको चाहिँ ठिक भएको वातावरण है त। अर्थात् यो वरिपरि ठिक्क छ, वाउ ठिक छ ठिक छ भन्ने हुन्छ नि, हो त्यो टाइपको अवस्था है त। छिउदा हटाउनु है, हटाउनु, छिउदा हटाउनु, ठिक छ, हटाउनु। हेर्नुहोस् त यहाँ राखिदिएका सामानहरू हटाइरहेछन् है। छिउदा हटाउनु, तपाईँको सफा गर्नु, हटाएर सफा गर्नु, त्यो अर्थहरू लाग्छ है त। सुल्दा बढार्नु भइहाल्यो। थाक्ता पुस्नु है। थाक्ता भनेको पहिला पहिला चाहिँ सिसा झ्यालहरू पुछेको देखाइरहेको थियो, तर यसपालि चाहिँ मजाले यो नै बढाएर रहेको है, चित्र नझुक्नु होला, बढाएर रहेकै देखाएको छ। यहाँ कुचुले यो फोहोरले बढाइरहेको छ भने यहाँ चाहिँ पानी सहितकोलाई यो मिल्देले चाहिँ तपाईँको पुछिरहेछ है। यसरी चाहिँ जे होस् पुछ्ने, टालोले होस् या यस्तोले होस्, पुछ्ने कामलाई चाहिँ हामी थाक्ता भनेर भनिन्छ। अनि वाङ्गी हादा, वाङ्गी हादा भनेको हावा सञ्चार गर्नु, हावा सफा पार्नु। हावा सफा गर्नु भनेर तपाईँले मिनिङ पढ्नु भएको छ भने केही होइन कि हाम्रो रुमभित्रको हावालाई चाहिँ बाहिरको हावा पास गराएर रुमभित्रको हावा सफा गर्नु हो, त्यसलाई भन्छ हावा सञ्चार क्या है, वायु सञ्चार। अर्थात् हावा चाहिँ ओहोर दोहोर गर्नु अथवा रुमभित्रको हावालाई चाहिँ सफा पार्ने काम अथवा त्यो गर्नु भन्ने बुझिन्छ है त। हावा सफा गर्नु, हावा सफा गर्ने भने चाहिँ फेरि त्यो होइन है, यो रुमभित्रको हावालाई चाहिँ भित्र गुम्सिरहेको हावा बाहिर, बाहिरको हावा भित्र ल्याउने, हावा सञ्चार गराउनु अथवा हावा सफा गर्ने, हावालाई ओहोर दोहोर गराउनु भनेर बुझ्दा हुन्छ है त। फरिदा भनेको फाल्नु है, फाल्नुलाई भइहाल्यो, ठिक छ। छागापजाङ कार्यस्थल है। अनि छागाप्ते, यहाँ हेर्नुहोस् है, छागाप भनेको काम है, हेर्नुहोस् त, छागाप छागाप छ, जाङले ठाउँलाई बुझ्यो, दे, यो देले चाहिँ मेसिनहरूलाई बुझिन्छ बुझ्न चाहिँ होइन। यहाँ चाहिँ छागाप दे भनेको चाहिँ काम गर्ने त्यो टेबल मेज भन्छ नि, हामी यहाँ हेर्नुहोस् त, जहाँ पनि देख्न सक्नुहुन्छ नि तपाईँ काम गर्ने ठाउँमा है, काम गर्ने ठाउँमा यहाँ टेबलहरू युज गरेको हुन्छ नि, हो छागाप दे भनेको यिनीहरू हुन् है। छागाप दे भनेको यी डेस्कहरूलाई भनिन्छ अथवा बुझिन्छ, ठिक छ। यल्दा भनेको खोल्नु, झ्यालहरू खोलिरहेछ होइन। मन्जा पहिला, अनि दोगु भनेको चाहिँ औजार, उपकरण औजारहरू हुन्छ नि, हो त्यसलाई टुल्स, हामीले के भन्छ टुल्सहरू हुन्छ नि, औजारहरू, त्यसलाई भन्छ थोगु है त। अहि इल सक्यो, मिनिङ बुझ्नुभयो होला है त। अब पढौँ हामी अहुई इ अर्थात् शब्दवाली 2 है। यसमा टपिक रहेको छ छाजे, छाजे छाङ्गो ख्वाल्यन ख्वाल्ली ख्वाल्यन अहुई है। छाजे छाङ्गो ख्वाल्ली ख्वाल्यन अहुई है। यो छाजे भनेको चाहिँ वस्तु, सामग्री, कच्चा पदार्थ, सबैले बुझिन्छ है। कच्चा पदार्थहरू, त्यो वस्तु सामग्रीहरू हुन्छ नि, हो तिनीहरूलाई छाक्चे भन्छ। अनि छाङ्गो भनेको चाहिँ गोदाम भयो। अनि ख्वाल्ली व्यवस्थापन सम्बन्धी शब्द अर्थ, अर्थात् गोदाम व्यवस्थापनसँग सम्बन्धित शब्द अर्थ भनेको है। कच्चा पदार्थ अथवा वस्तु सामग्रीहरू हुन्छ, हो त्यसको गोदाम व्यवस्थापन सम्बन्धी शब्दावली। अब हामीले सामग्री गोदाम व्यवस्थापन सम्बन्धी शब्द अर्थ भन्न मिल्यो, तर अलि नसुहाउने भएकोले चाहिँ यो दुइटैले जोडेर गोदाम भन्ने बुझिन्छौँ क्या। गोदाम भन्नाले चाहिँ वस्तु सामानहरू भण्डारण गर्ने ठाउँ हो नि त गोदाम भनेको त हामी सबैलाई थाहा छ। हो गोदाम मात्र भने दुइटैले बुझ्यो है त। खासमा चाहिँ मेन चाहिँ गोदाम भनेको छाङ्गो हो है। गोदाम व्यवस्थापन सम्बन्धी शब्द अर्थ है, जसमा हेर्नुहोस् त छाङ्गो गोदामको कुरा गर्दैछ है। गोदाम है, गोदाम भनेको चाहिँ तपाईँको चिसो तातो होइन, गोदाम हुन्छ चिसोमा राख्नुपर्ने, जो हामी फ्रिज भन्छौँ नि, फ्रिज जस्तै पुरै त्यस्तो वस्तुहरू राख्ने फ्रिजै जम्नेसम्मको एउटा गोदामै हुन्छ है। हो त्यस्तो टाइपको गोदामहरू हुन्छ, वेयर हाउस होइन। ल ठिक छ, ल सुरु गरौँ। यो मूल्य छाङ्गो है, मूल्य छाङ्गो भनेको चाहिँ मूल्य भनेको सामान वस्तु, छाङ्गो भनेको गोदाम, अर्थात् मूल्य छाङ्गो भनेको चाहिँ सामानको गोदाम भनेर भनेको। अनि नेङजाङ छाङ्गो हामी सबैलाई थाहा छ है, नेङबाट चिसो बुझ्नु होला, नेङम्यन भन्छ नि, चिसो चाउचाउ है। नेङजाङ्गो भन्छ नि हामी फ्रिज, नेङजाङ्गो फ्रिज हो, त्यहीबाट आएको नेङ है। नेङको अर्थ नेङजाङ नै छ, चिसो है। नेङजाङ छाङ्गो भनेको चिसो गोदाम है, चिसो गोदाम। नेङदोङ छाङ्गो है, नेङदोङ छाङ्गो भनेको चाहिँ तपाईँको के भन्छ यो फ्रिजवाला गोदाम है, अथवा फ्रिज सहितको गोदाम, फ्रिज गोदाम है। कुरो के छ भन्दाखेरि अलिकति म परिभाषामा चाहिँ गइनँ होइन। यो चाहिँ ठिक्क चिसो राख्ने गोदाम भयो भने यो चाहिँ जमाएरै राख्नुपर्ने गोदाम, त्यो सामानलाई फ्रिज बनाएर राख्ने गोदाम चाहिँ नेङदोङ झाङ्गो भयो भने नेङजाङ छाङ्गो भनेको चाहिँ फ्रिज बनाइराख्नु पर्ने, चिसो मात्रै बनाएर राख्ने खालको गोदाम। अब तापक्रमको कुरा गर्नुपर्दा तपाईँको 0-2 डिग्रीभन्दा कम, यहाँ चाहिँ -30 डिग्रीका कुराहरू रहने भयो है। अब यो चाहिँ तपाईँको फ्रिज गरेरै राख्नुपर्ने वस्तुहरू राख्ने गोदाम रह्यो भने यो चाहिँ फ्रिज हुनु नपर्ने तर चिसोमा राख्नुपर्ने सामानहरू राख्नलाई युज हुने भयो है। नेङजाङ छाङ्गो चाहिँ मैले सुनेको थिएँ, पढेको थिएँ। नेङदोङ झाङ्गो चाहिँ पढेको थिएन, आफू काम गर्ने ठाउँमा रहेछ है। म चाहिँ कहिलेकाहीँ सामानहरू कहिले काहीँ निकाल्न जानु पर्थ्यो, अनि के भने पछि सर्च गरेँ कि मैले, चिसो गोदामै भने रहेछ होइन। खासमा चाहिँ फ्रिज बनाएरै राख्ने खालको गोदामहरू हुन्छ है, जसमा चाहिँ तपाईँको फ्रिजै हुन्छ क्या, आइस नै बन्छ भित्र है त। खन्थेन भनेको कन्टेनर है, कन्टेनर भनेको थाहा छ है। ल ठिक छ, यति भने ठिक छ। यो दुईवटा बिचमा फरक छुट्याएर हेर्नु भयो भने त्यो तापक्रमकै कुरा हो। यसमा पुरै फ्रिज नै बनाएर राख्ने भयो भने यसमा ठ्याक्कै फ्रिजै त्यो हुन्छ नि, जम्ने गरी चाहिँ राख्नु परेन भन्ने कुरा है त। ल, अनि छाजे, छाजे भनेको पदार्थ, वस्तु है। छाजे भनेको वस्तु, सामग्री, सामानलाई बुझ्न सकिन्छ। यो रडहरू हो। रड भनेको एउटा तपाईँको घर बनाउनको लागि यो त यता कच्चा पदार्थ हो नि त होइन, तर फलाम आफैमा तयारी वस्तु हो, तर फलामबाट वस्तुहरू बनाउनु छ भने यो चाहिँ त्यसको लागि कच्चा पदार्थ हुन्छ। जस छाजे भनेको मेटेरियल अथवा पदार्थ, सामग्रीहरू है त। ख्वाल्ली हादा है, व्यवस्थापन गर्नु, मिलाउनु है त। अनि छेगोरुल फाखादा है, छेजोरुल फाखादा भनेको चाहिँ छेजो भनेको वस्तु हो, स्टक भन्छ है। वस्तु भनेको चाहिँ गोदाममा जम्मा पारिरहेको वस्तु भनेर बुझ्नु होला है त। अनि फाखादा भनेको चाहिँ त्यसलाई चेक गर्नु है, चेक गर्नु अर्थात् स्टक चेक गर्नु, वस्तु सामान चेक गर्नु भन्ने बुझिन्छ। फेरि यो चाहिँ वस्तु सामान चेक गर्नु भनेको चाहिँ बिग्रेछ कि बिग्रेन छ कि त्यो टाइपले भन्दा पनि गनेर के कति सामान रह्यो, के कति जानेवाला छ, के कति पठाउनुवाला छ हुन्छ नि, यो टाइपले चेक गर्ने है त। ल, भगवान हादा र छजाङ हादा है, भगवान हादा भण्डारण गर्नु अथवा राख्नु है, भगवान हादा राख्नु भण्डारण गर्नु, छजाङ हादा पनि राख्नु भण्डारण गर्नु, दुईटैको अर्थ राख्नु, गोदाममा भण्डारण गरेर राख्नु होइन, त्यही हो। ओन्दोरुल युजी हादा, ओन्दो भनेको तापक्रम, युजी हादा भनेको कायम गर्नु भनेको जति चाहिने अथवा हुनुपर्ने रूपमा जतिको तति नै राख्नु, अर्थात् त्यसलाई चाहिँ मिलाएर राख्नु, कायम राख्नु भन्छ नि हामी, हो त्यही हो है, अर्थात् तापक्रम कायम गर्नु। थप्केरुल थप्ता है, हामी सबैले थप्ता, यो थप्ता चाहिँ गर्मी हुनु, यो थप्ता चाहिँ छोप्नु है, छोप्नु, ढाक्नु है। थप्के भनेको छोप्ने कुरा, पाल तिरपाल अथवा जे कुरा पनि छोप्ने कुरालाई चाहिँ थप्के भन्ने भयो भने थप्ता भनेको चाहिँ छोप्नु है, छोप्नेले छोप्नु भन्ने अर्थ लगाएको हो थप्के रुल थप्ता भनेको है त। ल, चित्रको त सक्यो। अब यहाँको हेर्नुहोस् है, छुङ्यो हादा महत्त्वपूर्ण हुनु, थुदा राख्नु है, थुदाको अर्थ पनि राख्नु नै हुन्छ है त। अनि त्यसपछि यो थामदाङजा भन्छ नि, थामदाङजा भनेको जिम्मेवारी व्यक्ति, सम्बन्धित व्यक्ति है। थामदाङजा भनेको तपाईँको जिम्मेवारी व्यक्ति है त। ओम्गिदा भनेको सार्नु, ओसार्नु भन्छ नि, हो त्यही हो। थुखी भनेको विशेष भयो। अनि के भन्छ छकचङ है, छकचङ, छकचङ है, छकचङ ओन्दो भनेको चाहिँ ठिक अथवा निश्चित तापक्रम, ओन्दो भनेको तापक्रम, यो छकचङ भनेको चाहिँ निश्चित है, छकचङ भनेको निश्चित, ओन्दो भनेको तापक्रम, निश्चित तापक्रम अथवा ठिक तापक्रम भन्न खोजेको। कोत भनेको तुरुन्तै अर्थात् चाँडै है त। ल, है यी पनि सक्यो है त।
अब मुनुवा छङ्गो के दिएको छ भन्ने कुरा अलिकति कुरा गरेर हामी पिडिएफमा जान्छौँ है त, मिनिङ नेपाली पिडिएफमा जान्छौँ है त। यो हाङ्गुगे सानाप खुचो भनेको चाहिँ खुजो। हाङ्गुगे सानाप त हामीले पहिला पुरानो बुकमै भेटिन्छ, तर यो खुजो भन्ने चाहिँ भेटिँदैन है। जहाँसम्म टपिक नै नयाँ दिएको छ, वर्ड पनि नयाँ छ है। कोरियाको उद्योग है, हाङ्गुगे सानाप भनेको कोरियाको उद्योग। अब खुजो भनेको चाहिँ संरचना है। के हो त संरचना भनेको है? नेपाली अर्थ नै अलिकति बुझ्न गाह्रो नै हुनसक्छ। अब यसको लागि चाहिँ हामी अब पिडिएफ मार्फत चाहिँ सबै कुरा क्लियर गर्नेछौँ है त। यहाँ चाहिँ एआईको कुरा पनि रहेछ, ठिक छ। यहाँ चाहिँ कोरियाको उद्योगको संरचनाबारे दिएको छ र पहिलादेखिको हालसम्मको अलिअलि छुँदै कुराहरू पनि राखेको छ यसमा, ठिक छ। हामी पिडिएफ ल अब हामी टाइमलाई ख्याल गर्दै अगाडि बढिहालौँ। अहिमा छागापजाङ ख्वाङ्याङ ख्वाल्ली खल्यान अहि भनेर भनिसक्यो हामीले होइन। कार्यस्थलको वातावरण व्यवस्थापन सम्बन्धी शब्द अर्थ, जसमा थरप्ता फोहोर हुनु है, यतिको त क्लियर देखिन्छ होला है। अङमाङिदा अस्तव्यस्त हुनु, छरपष्ट हुनु, चित्र मार्फत बुझिसक्यो। केकुथादा सफा हुनु, छङ्निहादा मिलाउनु, व्यवस्थापन गर्नु। अब यसमा यस्तो छ है साथीहरू, केकुथादा सफा गर्नु, छङ्निहादा सरसफाइ गर्नु अथवा सफा गर्नु भन्ने अर्थ दिन्छ। यस्तै यस्तै यसका के भन्छ फिसुथान मालहरू चाहिँ मैले यहाँ राखिनँ किनभने टाइम लाग्छ। पछि टाइम रह्यो भने अथवा टाइम भन्दा नि अब कन्टेन्ट मेरो टाइम मिलाउनु छ, जति पनि बनाउन सकिन्छ त्यो बनाउँदाखेरि च्याप्टर वाइज त्योहरू पनि ल्याउन चाहिँ सकिन्छ है त। नेम्सेगा सिमादा है, गन्ध निकै हुनु है, निकै हुनु, गन्ध निकै हुनु, निकै आउनु है, गन्ध कडा हुनु भन्ने हो। अनि सोमी सिमादा आवाज अथवा हल्ला अथवा स्वर चाहिँ धेरै आउनु है। अनि खेचखादा भनेको रमाइलो वातावरण है, रमाइलो वातावरण हुनु अथवा सन्तोषजनक वातावरण हुनु भन्नाले कोठामा ट्याक्क छिर्यो सबै व्यवस्था ओके ओके हुन्छ नि, त्यो टाइपको, ठिक छ भन्ने टाइपको। छिउदा सफा गर्नु, हटाउनु है। सिल्दा कुचो लगाउनु अर्थात् बढार्नु, कुचोले बढार्नु, जस बढार्नु। थाक्ता भनेको पुछ्नु, पोछा लगाउनु। वाङ्गी हादा हावा सफा गर्नु, हावा सञ्चार गर्नु अथवा कोठाभित्रको हावा सफा गर्नलाई हावा चाहिँ हाम्रो बाहिरको हावा पसाउने, भित्रको हावा बाहिर फाल्ने, त्यसै हावा ओहोर दोहोर गर्नु भन्छ नि, हो त्यही हो। फरिदा फाल्नु, फोहोरहरू फाल्नु। छागापजाङ कार्यस्थल, छागाप्ते काम गर्ने, टेबल मेच जुन चित्रबाट मैले अघि नै बुझाइसकेँ तपाईँहरूलाई। यल्दे भनेको खोल्नु, सरी यल्दा भनेको खोल्नु, मन्जा भनेको पहिला है, पहिलो अथवा पहिला, दोगु अथवा थोगु भनेको उपकरण है त। अघिको सिद्धिहाल्यो, टाइमै लाग्दैन। अघि नै चित्रमा मैले धेरै कुरा भनिसकेकोले छिटो छिटो गएको है साथीहरू। तपाईँहरूलाई के कस्तो लाग्छ भिडियो है? मिनिङ यसरी राख्नु ठिक कि होइन, सिधै यता पिडिएफमा मात्र फुताफुत गरे हुन्छ, हामी त्यहीँ हेरेर सार्छौँ अथवा बुझ्छौँ भन्ने छ भने त्यो भन्नु होला। भिडियो बनाउनलाई टाइम लाग्दैन मलाई। अब यस्तो छ, पिडिएफ रेडी गर्न, पिडिएफ रेडी गरेर मात्र हुँदैन क्या, त्यो शब्द अर्थ पनि बुझाउनको लागि यस्तो छ क्या, आफूले पनि बुझ्न सजिलो छ, तपाईँहरूले बुझाउनको लागि त्यो शब्दलाई चाहिँ बुझाउने ठाउँ खोज्नुपर्ने हुन्छ क्या। त्यो कारणले गर्दा भिडियो बनाउनलाई पनि धेरै कुराहरू मैले हेर्नै पर्ने हुन्छ है। अर्को कुरा अब मैले बचेको टाइममा गर्ने हो होइन, ड्युटी गएर आएर बचेको टाइमहरू गर्ने हो, अन्य मेरो आफ्नो काम कुराहरू पनि हुने गर्दछ, जो कारणले चाहिँ अलिकति तपाईँहरूलाई मैले रेगुलर भिडियो ल्याउन नसकेको हो। र म अझ छिटो छिटो यो मिनिङ सकाएर ग्रामरतिरै जाउँ भन्ने मेरो सोच छ, ग्रामर र छङ्गो मुनुवा अनि क्वेसनतिर जाउँ भन्ने मेरो सोच हो। अब के कति लाग्छ तपाईँहरू ढुक्क हुनुहोस्, फर्म पो खुल्यो, इक्जाम आउनलाई 3-4 महिना उत्तै धकेलिन्छ इक्जाम है त। ल ठिक छ, युट्युब च्यानल यो भइहाल्यो, फेसबुकमा आउनलाई यो, अनि टिकटकमा आउनलाई यो भयो है। मेरो नाम, म अहिले कोरियामा छु है त। ल यति कुरा गरेँ। अब अहि इमा जाउँ है त, अहि इमा जाउँ। छाजे छङ्गो, छाजे छङ्गो खल्यान ख्वाल्ली खल्यान अघि है, अर्थात् गोदाम व्यवस्थापन सम्बन्धी शब्द अर्थ है त। ल छाङ्गो गोदाम, मुल्यु छाङ्गो सामानको गोदाम, वस्तु राख्ने भण्डारण गर्ने गोदाम, नेङजाङ छाङ्गो चिसो गोदाम, नेङदोङ छाङ्गो यो पनि चिसो गोदाम, तर यसमा चाहिँ जमेको सामानको गोदाम भन्नाले त्यो भन्दा नि सामानलाई चाहिँ जमाएरै राख्नुपर्ने, फ्रिजै बनाएर राख्नुपर्ने खालको गोदाम हो यो नेङदोङ छाङ्गो। र नेङछाङ्गो चाहिँ चिसो मात्रै बनाएर राख्ने खालको है त। हाम्रै फ्रिजमा डिप फ्रिज र फ्रिज भन्छ नि हामी, डिप फ्रिजमा राख्यो भने पुरै आइसै हुन्छ भने फ्रिजमा राख्यो भने चिसो रहन्छ होइन, त्यही त हो नि। ल गोदाम पनि त्यही सामग्री अनुसार हुने भयो। कन्टेनर, कन्टेनर है, छाङ्गो ख्वाल्ली गोदामको व्यवस्थापन अथवा व्यवस्था भनेर बुझ्दा नि हुन्छ। छाजे भनेको सामग्री, वस्तु, पदार्थ, ख्वाल्ली हादा व्यवस्थापन गर्नु अथवा व्यवस्था गर्नु, मिलाउनु।
छेगोरुल फाखादा स्टक जाँच गर्नु भनेको वस्तु सामान, माल सामान जो तयार भएर गोदाममा रहेको जानेवाला सामान चेक, जस विशेष गरी स्टक चेकअप भनेको चाहिँ ठ्याक्कै स्टकको परिभाषा दिँदा चाहिँ अब तपाईँको अब त्यो वर्षको अन्त्य त्यति जानुपर्छ अथवा मन्थको अन्त, तर खासमा चाहिँ यस्तो हो कि बाहिर पठाएर गोदाममा बाँकी रहेको सामानको चेक जाँच हो क्या है त। फोगन हादा राख्नु भण्डारण गर्नु, छजाङ हादा भण्डारण गर्नु, दुइटै गर्दा सेम। ओन्दोरुल युजिहादा तापक्रमलाई कायम गर्नु अथवा तापक्रम कायम गर्नु। थप्केरुल थप्ता छोप्ने कुराले छोप्नु। छुङ्यो हादा महत्त्वपूर्ण हुनु हैन। त्यसपछि थुदा राख्नु, थामदाङजा जिम्मेवारी व्यक्ति, ओम्गिदा सार्नु, थुकी विशेष, अनि त्यसपछि ओके, त्यसपछि के भन्छ छकचाङ ओन्दो ठिक अथवा निश्चित तापक्रम, कोत भनेको चाँडै। यी पनि सिद्धियो, टाइमै लागेन है साथीहरू। मैले यहाँ राखेको मिनिङ, मैले भनेका कुराहरू तपाईँले पढेको भन्दा फरक पऱ्यो भने तपाईँले लेख्नुहोस् होइन, यो मिनिङको अर्थ यो होइन र त्यो कमेन्ट गर्नुहोस्, अथवा तपाईँले चाहिँ मैले त यो पढेको थिएँ खास के हो त्यसरी क्वेसन गर्नुहोस्, म रिप्लाई दिनेछु, जसले गर्दा तपाईँमा कन्फ्युजका कुराहरू आयो भने क्लियर हुन्छ, क्लियर भएर पढेको राम्रो है त साथीहरू। ल अब मुनुवा छङ है, यसमा चाहिँ अलिकति मिनिङको नयाँ वर्डहरू छ भने अलिकति बुझाउने कोसिस त गर्नै परिहाल्यो होइन, नत्र माथिकै वर्डहरू दोहोरिरहेको हुन्छ। मैले सधैँ भन्ने गरेको छु, अहि यी र इललाई राम्रोसँग हेर्नुभयो भने छङ्मो मुनुवामा धेरै क्वेसनमा धेरै वर्डहरू त्यही आइसकेको हुन्छ है, जसले गर्दा नयाँ वर्डहरू कमै हुने गर्दछ हाम्रो है त। ल ठिक छ, यो हाङ्गुगे साना खुजो है, यो खुजो भनेको संरचना हो। संरचना भनेको के त भने कसरी बनेको छ, कसरी मिलेको छ, बनावट कस्तो छ, हो त्यही हो संरचना भनेको त, हामीले नेपाली बुझ्नु पर्दा है त। अब हाङ्गुगे साना के भन्छ साना खुजो भनेको चाहिँ के त भन्दाखेरि कोरियाको औद्योगिक संरचना हो। त्यो भनेको चाहिँ के त भन्दाखेरि कोरिया जुन देश छ नि त्यो देशको चाहिँ आर्थिक क्रियाकलाप अथवा अर्थतन्त्र चाहिँ के के कुरामा आधारित छ, के के कुराले त्यहाँको अर्थतन्त्रलाई प्रभाव पारिरहेको छ अथवा अर्थतन्त्रलाई चाहिँ राम्रो बनाउँदै लगेको छ, अर्थात् त्यहाँको उद्योगहरू चाहिँ कस्ता कस्ता हुन् त, हो त्यही हो संरचना भनेको। अर्थात् कोरियाको औद्योगिकहरू कस्ता कस्ता छन् अथवा कस्ता कस्ता वस्तु उत्पादन गर्ने अथवा कस्ता कस्ता प्रकारका छन् भन्ने कुरा नै संरचना हो कि कोरियाको औद्योगिक संरचना भनेको है त। कस्ता कस्ता अब हुन्छ नि तपाईँको जहाज बनाउनेदेखि लिएर होइन, कृषिदेखि लिएर त्यस्ता त्यस्ता विभिन्न उद्योगहरू छ नि त, हो ती उद्योगहरू है, त्यो उद्योगको क्षेत्र अथवा त्यो उद्योगहरू नै अथवा त्यो कोरियाको एउटा औद्योगिक संरचना हो कि है। कोरियाको चाहिँ उद्योगहरूको संरचना अर्थात् कोरियाको अर्थतन्त्र चाहिँ कसरी बनेको छ अथवा अर्थतन्त्रमा चाहिँ कुन कुन क्षेत्रको उद्योगहरूले चाहिँ होइन उद्योगहरूमा आधारित छ त भन्ने कुरा हो कि, केही बुझ्नु पर्दैन है, संरचना भने त्यति हो। ठिक छ, अब मिनिङमा लागौँ। अब नयाँ वर्डहरू छ है यसमा चाहिँ, ओके नयाँ वर्ड छ, व्याख्या गर्नै पर्यो है नि त। ल खिसुल ह्यक्सिल है, ह्यक्सिन, खिसुल ह्यक्सिन भनेको के त भने खिसुल भनेको प्रविधि हो, अनि तपाईँको यो के भन्छ ह्यक्सिन भनेको चाहिँ नवप्रवर्तन अथवा नयाँ के भन्छ नयाँ आएको है त। यो के भन्छ खिसुल ह्यन्सिल भनेको प्रविधिमा नवप्रवर्तन है अथवा नयाँ आएको भन्न खोजेको है त, प्रविधि नयाँ आएको भन्न खोजेको। अनि खुलोबरा है, खुलोबरा, खुलोबरा भने के होला है, ग्लोबल भने है, ग्लोबल, ग्लोबल होइन, ग्लोबल स्पेलिङ भयो कि भएन, ग्लोबल हो यो, ग्लोबल, ग्लोबल वा है, ग्लोबल वा, र यसलाई उच्चारण छिटो छिटो भन्नुपर्दा खुल्लो बरा है, खुल्लो बरा है, खुल्लो बरा, खुल्लो बरा भनेको विश्वव्यापीकरण है, थाहा छ नि विश्वव्यापीकरण भनेको है। अनि छिजोक छगुरो फ्यनवा हादा, फ्यनवा हादा भनेको परिवर्तन हुनु है, फ्यनादा चाहिँ सहज हुनु हो है, सजिलो हुनु, फ्यनहादा, फ्यनहादा, फ्यनादा चाहिँ सहज हुनु हो, फ्यनवाहादा चाहिँ परिवर्तन हुनु हो है। त्यसैले यो छिसोक छगुरो भनेको निरन्तर रूपमा फ्यनवाहादा भनेको परिवर्तन हुनु है, निरन्तर रूपमा परिवर्तन हुनु। अब कोरियाको औद्योगिक संरचनाको कुरा गर्नुपर्दा चाहिँ यिनीहरू चाहिँ नयाँ प्रविधिमा हो होइन, प्रविधिमा आधारित छन् यिनीहरू चाहिँ, प्रविधिमा नयाँ नभए थपिँदै गएका छन्। अनि यिनीहरूको चाहिँ विश्वव्यापीकरण हो नि त यिनीहरूको व्यवसाय होइन, कोरियाको त जे पनि विश्वव्यापी रूपमा प्रख्यात छन्। अनि निरन्तर रूपमा परिवर्तन पनि छ कि यिनीहरूको उद्योग र त्यो अर्थतन्त्रको अवस्था अथवा उद्योगको संरचना है। के तपाईँले सुन्नुभयो होला नि त, पहिला पहिला त एउटा खाना पनि नपाउने नपुग्ने भन्ने देश होइन, अहिले त विभिन्न कुरा हुँदै गएको छ। ल ख्वागा भनेको विगत, पास्ट टेन्स भन्छ नि हामी, यही हो। ख्वागा भनेको पास्ट है, विगत। नोङप भनेको कृषि, एग्रिकल्चर भन्छ नि हामी, हो है। अनि ख्यङखोङप है, सरी नोङप है, यो मैले ख्योङप भनेको क्या हो, नोङप भनेको कृषि, यो चाहिँ ख्यङखोङप है। ख्यङखोङप भनेको चाहिँ साधारण उद्योग है, हल्का खालको उद्योग। यो भनेको चाहिँ कस्तो उद्योग भन्दाखेरि दैनिक उपभोग्य सामानहरू उत्पादन गर्ने उद्योग भनेको हाम्रो यो कपडा लगाए, खानपिनका कुराहरू लगायतका यस्तो वस्तु उत्पादन गर्ने उद्योगलाई ख्यङखोङप भनेर भनेको है, ख्यङखोङप भनेर भनेको, ठिक छ है। त्यसपछि छुङखोङप, छुङखोङप भनेको भारी उद्योग। यसको अर्थ चाहिँ यो हाम्रो ख्यङखोङप नभएर छुङ भनेको मध्यम खालको हो खासमा चाहिँ हैन, ठुलोलाई चाहिँ मध्यम खालको हो खासमा बुझ्नु चाहिँ हैन। यसलाई चाहिँ अब ठुलोलाई नै बुझ्न सकियो, जसमा चाहिँ विशेष गरी हाम्रो दैनिकीको कुरा नभएर तपाईँको यो जहाज, गाडी, स्टिल निर्माण जस्ता ठुल्ठुला हुन्छ नि, ठुल्ठुला परिमाण हैन का सामानहरू उत्पादन गर्ने उद्योगलाई चाहिँ छुङखोङप भनिन्छ। यो त मध्यम खालको हो खासमा भन्ने हो भने चाहिँ छुङले चाहिँ मध्यमले बुझाएको हुन्छ है। छुङसिम भनेको केन्द्र, बीच, केन्द्रित भन्छ नि, हो त्यही हो। ह्यन्जे भनेको वर्तमान, अहिलेको होइन, फ्युचर के अरे सरी प्रेजेन्ट भन्छ नि, त्यही हो। छेजोअप, छेजोअप भनेको निर्माण उद्योग है। तपाईँले यहाँ हेर्नुभयो होला, up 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 है, जहाँ पनि अप छ। तपाईँले मेरो टिकटकमा गएर हेर्नुभयो भने अपहरू प्रयोग भएको मिनिङहरूलाई मैले हान्चा भनेर राखिदिएको छु। अप मिलेर बनेका वर्डहरू है, हेर्नु होला टिकटकमा गएर पनि है त, टिकटकमा छ, ठिक छ। अपले चाहिँ उद्योगहरूलाई बुझिन्छ क्या। तपाईँ हामीले खी अप के भन्छ, खी अप छ होइन, अनि तपाईँको के भन्छ अम्मु, अपमु, अम्मु पनि सुन्नु भएको छैन। अप अप युज भइरहेछ है। यस्ता अप अप अपले के जनाउँछ भन्ने हिसाबले चाहिँ मैले राखेको छु है। अपले चाहिँ काम अथवा व्यवसायहरूलाई जनाउन जान्छ, जो कारण हेर्नुहोस् त उद्योगलाई, खासमा चाहिँ उद्योगलाई जनाउन जान्छ क्या है। त्यसरी चाहिँ अपले चाहिँ उद्योगलाई जनाइरहेको हुन्छ है त। यहाँ हेर्नुहोस् त, नोङप कृषि, कृषि उद्योग हो क्या, कृषि भन्दा नि कृषि उद्योग है। ख्यङखोङप यो पनि उद्योग, साधारण उद्योग। छुङखोङप यो पनि उद्योग, भारी उद्योग, मध्यम खालको उद्योग, मध्यम खालको वस्तु उत्पादन गर्ने उद्योग। छुङसिम केन्द्र भयो, ह्यान्जे वर्तमान, छेजोअप भनेको निर्माण उद्योग है, निर्माण गर्ने उद्योग भयो। सबिसोअप हेर्नुहोस् त, यो पनि उद्योग, सेवा क्षेत्रका उद्योग हो, एउटा उद्योग हो यो पनि। खोङबुगा हेर्नुहोस् है, सरी खोङबुगा होइन, खोबुगा खाच्छी सानप भनेको चाहिँ उच्च, खो भनेको उच्च हो क्या है, खाच्छी मूल्य, उच्च मूल्य उत्पादन गर्ने उद्योग भनेको, उच्च मूल्य उत्पादन गर्ने उद्योग भनेको चाहिँ ठुल्ठुला मूल्य दिने वस्तुहरू उत्पादन गर्ने उद्योग भन्न खोजेको खासमा चाहिँ, अथवा ठुलो उद्योगहरू नै, ठुलो वस्तु, ठुलो मूल्य दिने खालका वस्तु उत्पादन गर्ने उद्योग भन्न खोजेको है त। त्यसपछि फिजुङी नोफाजिदा, फिजुङ भनेको अनुपात, औसत है, नोफाजिदा भनेको नोप्ता भनेको उच्च हुनु, जिदाले चाहिँ हुँदै जानु भन्ने अर्थ बुझिन्छ, परिवर्तन भइसकेको कुरालाई जनाउँछ। त्यसैले फिजुङी नोफाजिदा भनेको चाहिँ हैन अनुपातिक रूपमा बढ्दै जानु, अर्थात् अनुपात बढ्दै जानु, हिस्सा बढ्दै जानु भनेको है त, अथवा बढ्नु है त, बढ्दै जानु अथवा बढ्नु। अनि अप यहाँ हेर्नुहोस् त, यो पनि उद्योग। अब अप भनेको चाहिँ के, माछा पालन उद्योग अर्थात् व्यवसाय। अपले व्यवसायलाई नै जनाउने गर्दछ, उद्योग व्यवसाय कामलाई जनाउने गर्दछ अपले है। यसको कुरा अझ हेर्नलाई टिकटकमा जानु होला है त। इमप है, इमप, इमप भनेको वन व्यवसाय, वन उद्योग। अनि इच्छा सानप भनेको प्राथमिक उद्योग भनेको कच्चा पदार्थ उद्योग। यो प्राथमिक उद्योग भनेको चाहिँ केही होइन कि विशेष गरी कच्चा पदार्थहरू उत्पादन गर्ने उद्योग भन्न खोजेको हो। सरी, कच्चा पदार्थ उत्पादन गर्ने उद्योग नै हो है, तर जो उद्योगको लागि कुनै कच्चा पदार्थ जस्तो हो फलाम उत्पादन गर्नलाई अथवा एउटा फर्निचर उत्पादन गर्नलाई काठ चाहियो, काठ कहाँबाट आयो? प्राकृतिक स्रोतबाट आयो हो। यसरी चाहिँ हाम्रो कच्चा पदार्थ उत्पादन गर्न जस फर्निचर एउटा घर पूर्ण गर्न या कुनै एउटाका लागि अथवा फलाम एउटा कुनै निर्माण गर्नको लागि कच्चा पदार्थ हुनसक्छ। अब फलाम बनाउनको लागि फलाम बनाउन चाहिने कुरो चाहिँ कच्चा पदार्थ हुन्छ। हो, यसरी प्राकृतिक रूपमा पहिलो पटक नै कच्चा पदार्थ को रूपमा सिधै प्राप्त हुने खालका उद्योग हुन्छ नि, त्यसबाट चल्ने उद्योगहरू हो, त्यसलाई भन्छ इच्छा, अर्थात् त्यस्ता उद्योगहरूले चाहिँ इच्छा सानपमा राखिएको हुन्छ क्या। अनि यसले बल्ल अरू वस्तुहरू उत्पादन गर्ने कच्चा पदार्थ रेडी गर्छ हो, त्यो टाइपको। अर्थात् यति बुझ्नुहोस्, प्राकृतिक स्रोतबाट सिधै प्राप्त भएर त्यहाँ होइन, त्यसलाई चाहिँ अथवा प्राकृतिक स्रोतबाट प्राप्त हुने वस्तु चाहिँ कच्चा पदार्थको रूपमा प्रयोग गर्ने खालका उद्योगलाई चाहिँ इच्छा सानप भनेर भनिन्छ अथवा त्यस अन्तर्गत राखिन्छ भनेर भन्न खोजेको है त। जस्तो हाम्रो के भन्छ एउटा उदाहरणको लागि फर्निचर उद्योगको लागि काठ कहाँबाट आउँछ? प्राकृतिक स्रोतबाट। फलामको लागि अथवा कोइला जमिनबाट आउँछ, यो प्राकृतिक रूपमा नै पाउने भनौँ न, हो त्यो टाइपको त्यो कच्चा पदार्थहरूलाई सिधै प्रयोग गर्ने खालका उद्योगहरू है त। प्राथमिक उद्योग भनेको चाहिँ कच्चा पदार्थ उद्योग भनेको त्यही हो। यो के अरे छन्छे छ नि, छन्छे भनेको टोटल, जिडिपी भनेको त हामी सबैलाई थाहा छ है, डोमेस्टिक के भन्छ ग्रोथ डोमेस्टिक प्रोडक्ट भन्छ होइन, अर्थात् गृहस्थ उत्पादन भनेर हामी अर्थशास्त्र इकोनोमिक्सतिर पढ्छौँ नि होइन, हो त्यही हो है। छन्छे जिडिपी भनेको चाहिँ कुल गृहस्थ उत्पादन भनेर भनेको है। यो भनेको के होला, परिभाषातिर नजाउँ है त। यो के भन्छ आन्तरिक रूपमा देशको आन्तरिक उत्पादन है, एउटा देशभित्रमा गरिएको उत्पादन है, त्यो भन्न खोजेको। ल ठिक छ। अनि छाजी हानुन फिजुङ है, छाजी हानुन फिजुङ, फिजुङको अर्थ हामीले अनुपात अथवा औसत भनेर भनिसक्यौँ। अनि छाजी हानुन फिजुङ भनेको चाहिँ ओगटेको भाग, ओगटेको अनुपात, ओगटेको औसत अथवा प्रतिशत भनेको है। खासमा चाहिँ ओगटेको भनेको ओगट्नु भन्छ नि हामी, ठाउँ ओगट्नु भन्छ नि, हो त्यो है। यो खासमा चाहिँ मिनिङ यहाँ चाहिँ तपाईँको यो नुन जोडेर तपाईँले के हो के हो जस्तो लाग्ला, छाजी हादा हो के, छाजी हादा भनेको ओगट्नु हो के है। छाजी हादा भनेको ओगट्नु, छाजी हानुन फिजुङ भनेको ओगटेको भाग, ओगटेको प्रतिशत है त। अनि साङ्देजगुरो नात्ता, साङ्देजक है, साङ्देजगुरो नात्ता, नात्ता भनेको कम हुनु होइन, थोरै हुनु, त्यसैले तुलनात्मक रूपमा कम हुनु भन्ने अर्थ दिएको है। साङ्देजगुरो तुलनात्मक रूपमा, नात्ता थोरै हुनु है त, कम हुनु। खुङमिन जनता, नागरिक है, नागरिक, नागरिक है। अनि खिबोन सेङवाल, खिबोन भनेको त आधारभूत होइन, सेङवाल जीवनयापन, आधारभूत जीवनयापन भनेको है त, अथवा जीवनयापन अथवा आधारभूत जीवन है त। नोङसानमूल है, यो नोङसानमूल भनेको चाहिँ कृषिजन्य वस्तु। यो हेर्नुहोस् त, मूल्य वस्तुहरूलाई जनाउँछ। हुन त पानी भनेर पढेका छौँ, हान्जामा चाहिँ मूलको अर्थ वस्तु हो। यसको पनि टिकटकमा जानु होला, मूलहरू युज भएको वस्तुहरू, त्योभन्दा नि वस्तुहरू जनाउने वर्डहरूको मैले छुट्टै, जस्तो वस्तु भनेको तपाईँको फुम, छेफुम होइन, के भन्छ मुलजिल होइन, धेरै वर्डहरू छ नि वस्तुले जनाउने, त्यस्ताहरूको मैले टिकटकमा राखिसकेको छु है त। ल ठिक छ। नोङसान कृषि मूल वस्तु, कृषिबाट प्राप्त हुने वस्तु है त। सुसान मूल है, सुसान यो समुद्र मूल वस्तु, समुद्रबाट प्राप्त हुने वस्तुहरू है त। भन्नाले यो सामुद्रिक जीवहरू लगायतका लेउहरू लगायतका सबै कुराहरू भयो है। इम्सान मूल भनेको चाहिँ वन्य अथवा वनबाट प्राप्त हुने वस्तु, विशेष गरी चाहिँ इम्सान मूल भनेको जडीबुटी लगायतका हुन्छ नि वनस्पतिबाट, रुख बिरुवाबाट प्राप्त हुने, वन जङ्गलबाट प्राप्त हुने वस्तुहरू। सेङसान उत्पादन है, सेङसान उत्पादन। छुङ्योहान याखाल है, छुङ्योहादा भनेको महत्त्वपूर्ण हुनु, याखाल भनेको भूमिका है, महत्त्वपूर्ण भूमिका। छन्जा, छन्जा भनेको इलेक्ट्रोनिक्स। अनि छादुङछा भनेको गाडी। छोसन, छोसन, छोसन भनेको जहाज निर्माण। अनि वावाक सानप भनेको हेर्नुहोस् त, सानप उद्योग हो, वावाक भनेको रासायनिक, रासायनिक पदार्थ उत्पादन गर्ने उद्योग अर्थात् रासायनिक उद्योग। सेगे जगिन, सेगे भनेको विश्व, सेगे जगिन भनेको विश्व रूपमा भन्न खोजेको। अनि यहाँ नयाँ वर्ड छ है, सबै यो नयाँ भन्नाले ठ्याक्कै एडभान्स वर्डहरू रहेछ क्या है, म माथिल्लो लेभलहरूमा प्राप्त पाउने वर्डहरू रहेछ कि सबै। ख्याङजे न्यक है, यो र्याक नभएर न्यक भन्छ है, ख्याङजे है, ख्याङजेङ, ख्याङजेङ न्यक है, ख्याङजेङ न्यक भनेको चाहिँ प्रतिस्पर्धा है, प्रतिस्पर्धा। यो ख्याङजेङ भनेको प्रतिस्पर्धा, यो र्याक अर्थात् न्यक, र्याक भन्छ, यसले चाहिँ क्षमतालाई बुझिन्छ। त्यसैले ख्याङजेङ न्यक भनेको प्रतिस्पर्धा क्षमता, सेगे जगुरो अर्थात् विश्वव्यापी रूपमा प्रतिस्पर्धा क्षमता भनेको विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता भन्न खोजेको है त। अनि थे खियप, खियप भनेको उद्योग है साथीहरू, खियप भनेको उद्योग, थे भनेको ठुलो, ठुलो उद्योग भनेको है त। अनि के भन्छ क्लोब, ग्लोबल सिजाङ भनेको विश्व बजार भनेको। छुङ्योहान उइछि भनेको स्थान है, स्तर स्थान है, महत्त्वपूर्ण स्थान। IT भनेको सूचना प्रविधि होइन, इन्फर्मेसन टेक्नोलोजी भन्छ होइन, IT हो, त्यही हो। अर्को छ हाम्रो सोफ्टवेयर है, सुफ्ट के भन्छ सोफ्टवेयर भनेको सफ्टवेयर भनेको है, सफ्टवेयरले इङ्ग्लिस के अरे कोरियनबाट भनेको है। सोफ्टवेयर सानप भनेको सफ्टवेयर उद्योग भनेको है, सफ्टवेयर उद्योग। फाल्जन विकास, खुम्युङ वित्त, वित्त भनेको थाहा छ नि, धन सम्पत्तिसँग सम्बन्धित कुरो, त्यसलाई भन्छ वित्त होइन। ख्योयुक शिक्षा तालिम, उइर्यो सेवा उपचार, स्वास्थ्य उपचार, स्वास्थ्य सेवा है त। ख्वाङग्वाङ, ख्वाङग्वाङ भनेको पर्यटन है, पर्यटन, ख्वाङग्वाङ भनेको पर्यटन, ख्वाङग्वाङजा भनेको पर्यटक र जाङ भनेको ख्वाङग्वाङजाङ भनेको चाहिँ के भन्छ पर्यटन स्थल होइन, पर्यटक स्थल के भन्ने ठाउँ जे होस् होइन, यो पर्यटन है त। ल ठिक छ। सबिसु सानप भनेको सेवा क्षेत्र। थिजिदल, थिजिदल ख्याङजे फाल्जन, फाल्जन विकास, ख्याङजे आर्थिक, थिजिदल डिजिटल, डिजिटल आर्थिक विकास भनेर भनेको है, डिजिटल अर्थतन्त्रको विकास अथवा आर्थिक विकास। के-पप कोरियन पप होइन, थ्रामा ड्रामा, ह्याङह्वा चलचित्र, सेगे छगिन इङ्गी है, सेगे छगिन विश्वरूपमा, इङ्गी भनेको प्रख्यात, विश्वरूपमा प्रख्यात अर्थात् लोकप्रिय, भाइरल क्या विश्वरूपमा होइन। मुनुवा ख्वेन्थेन्छु है, ख्वन्थेन्छु सानप, यो ख्वन्थेन्छु सानप भनेको के जस्तो लाग्ला तपाईँलाई? मुनुवा ख्वन्थेन्छु सानप भनेको सांस्कृतिक सामग्री उपयोग, कन्टेन्ट भन्छ नि हामी, हो त्यही हो। ख्वन्थेन्छु भनेको कन्टेन्ट हो है, संस्कृतिसँग कन्टेन्ट उद्योगहरू। अब कोरियाको त संस्कार नै अथवा सांस्कृतिक कुराहरू नै, सामग्रीहरू नै प्रख्यात छ नि त होइन। एउटा लवाई खवाई हिँडाइदेखि लिएर ब्युटीका सबै कुराहरू कोरियन भनेपछि चल्छ नि त विश्व रूपमा होइन त। छुमोगुल फात्ता भनेको ध्यान प्राप्त गर्नु भनेको तान्नु कि आकर्षण गर्नु, ध्यान तान्नु, धेरै मान्छेको ध्यान तान्छु, तान्छ, आकर्षण गर्छ भन्छ नि, त्यही हो। छैगुन हालै साल अहिले। सातछा सानप, सातछा सानप है, सुन्नुहोस्, माथि हामीले इल्छा सानप भनेर चाहिँ प्राकृतिक रूपमा प्राप्त हुने कच्चा पदार्थ प्रयोग भएर सञ्चालन हुने उद्योग भनेर बुझ्यौँ। यो साछा सानप भनेको चाहिँ चौथो उद्योग भनेको चाहिँ त्यो पहिलो प्राथमिक उद्योग भयो माथि भनेको चाहिँ हामीले, यो चाहिँ चौथो उद्योग हो। यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको चौथो उद्योग भनेको चाहिँ यिनीहरूको कस्तो प्रकारको उद्योगहरू भन्दा नि अहिलेको उद्योगहरू जो विश्व बजारमा प्रतिस्पर्धा गर्नका लागि तपाईँको त्यो पुरानो कुराहरू छोडेर अहिले त एआईको जमाना हो नि, त्यो अनुसारका उद्योगहरू हो क्या है। इच्छा उद्योग भनेको चाहिँ यहाँ चाहिँ मैले त्यो इच्छा सानपको अलिकति कुरो गरेको जो हामी छङ्गुमुनुमा पढ्दा अलिकति थाहा पाउँछौँ। अहिले त्यो कुरा भन्दा यहाँ हेर्नु होला सानप, यहाँ चाहिँ अर्को कुरा छ है, ह्यङम्यङ सिधे भनेको छ कि। यो ह्यङम्यङ भनेको चाहिँ तपाईँको ह्यङम्यङ होइन कि ह्यङम्यङ है, यसलाई नै ङ भनेको ह्यङम्यङ सिधे, सिधे भनेको के भन्छ युग, दशक भन्छ नि, हो युग, हो युगलाई नै बुझ्न सक्यो है, युग किन लेखेन हो, युग है। अनि यो ह्यङम्यङ भनेको चाहिँ क्रान्ति भयो, चौथो उद्योगको क्रान्तिको युग है, अहिलेको युग हो कि यो चाहिँ कोरियाको अहिले चलिरहेको उद्योगको युग चाहिँ चौथो है, चौथो उद्योगको क्रान्तिको युग हो रे क्या है। कस्तो लेख्दै लेखेन है, के भयो, ओके बुझ्नुभयो है। अनि थेबी हादा भनेको तयारी गर्नु, केही कुरा गर्नको लागि तयारी गर्छ, रेडी गर्छ नि, हो थेबी हादा है त। थेबी हादा भनेको तयारी गर्नु। इङ्गोङ छिनुङ है, इङ्गोङ छिनुङ भनेको एआई है त, कृत्रिम बुद्धिमत्ता है। हामी एआई भन्छ नि, अहिलेको एआईको जमाना हो यो। इङ्गोङ छिनुङ भनेको एआई हो। यो चाहिँ तपाईँको किफोमा रहेको वर्ड मिनिङ हो है। यस्ता सबै माथिबाट आएको वर्डहरू छ कि है, यो हेर्नुहोस् त, यी सब वर्डहरू माथिका लेभलहरूबाट आएको। फिक्तेन्थ है, फिक्थेथा, फिक्थेथा है, फिक्थेथा, फिक्थेथा भनेको के होइन, हामी डाटा डेटा भन्छ नि, हो यही हो। फिक भनेको बिग, बिग ठुलो डाटा, डेटा, डाटा, हामी डाटा अथवा डेटा भन्छ नि, हो फिक्थेता भनेको डाटा है, त्यो भनेको। लोबोत है, लोबोत भनेको रोबोट हो। खिसुल खेबाल भनेको प्रविधि विकास, खिसुल प्रविधि, खेबाल विकास है। खिबुल र फाल्जन है, फाल्जन, फाल्जन दुइटैको अर्थ विकास है। यो खेबाल भनेको चाहिँ नयाँ निकाल्नु हो भने फाल्जन चाहिँ वृद्धि हुनु क्या, पहिल्यै निस्किसकेको छ त्यसको चाहिँ वृद्धि हुनु है, विकासै हो त्यो है, त्यसरी बुझ्नु होला।
थुजा, थुजा भनेको लगानी हो, इन्भेस्ट। सेरोउन सङजाङ थोङ्न्यक है, थोङ्न्यक भनेको चाहिँ अब यो थोङ्न्यक भनेको चाहिँ ओरिजिनल थोङ्न्यक चाहिँ राष्ट्रपति हो। यो थोङ्न्यक चाहिँ तपाईँको ऊर्जा शक्ति है, ऊर्जा शक्ति बल भन्छ नि, त्यसलाई बुझिन्छ। अनि यो सङजाङ भनेको चाहिँ तपाईँको वृद्धि विकासलाई बुझिन्छ, वृद्धि विकासलाई सेरोउन सेरोप्त भन्छ नि, नयाँ हो, त्यहीबाट हो। नयाँ विकास ऊर्जा, नयाँ विकास शक्ति भनेर भनेको। छात्ता खोज्नु, नोर्या खादा प्रयास गर्नु, साना खुजो उद्योगको संरचना, फ्यानुवा परिवर्तन, अनि हाङ्गुक ख्यङजे कोरियाको, ख्यङजे भनेको अर्थतन्त्र अथवा आर्थिक, कोरियाको अर्थतन्त्र अथवा आर्थिक। अनि खुक्चे, खुक्चे भनेको अन्तर्राष्ट्रिय है, खुक्चे भनेको अन्तर्राष्ट्रिय। ख्यङजेङन्यक है, ख्यङजेङन्यक भनेको चाहिँ प्रतिस्पर्धा क्षमता, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा क्षमता। हामीले माथि चाहिँ के भन्छ, ग्लोबल ख्यङजेन्यक, के अरे ख्यङजेङन्यक भन्यो नि, विश्वव्यापी रूपमा चाहिँ प्रतिस्पर्धा क्षमता भनेको यही हो, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा क्षमता। नोफिदा बढ्नु, उच्च हुनु है त, भनेपछि सिद्धिएछ साथीहरू है। छङमुमुमा रहेको मिनिङ पनि सकियो, कस्तो लाग्यो है, बुझाउने कोसिस गरेको छु, खोजी खोजी आफूले बुझी बुझी है त। कस्तो लाग्छ कमेन्ट गर्नुहोला र मेसेन्जरबाट साथीहरूलाई पनि सेयर गर्नुहोला, नपढ्ने साथी भयो भने सब्सक्राइब गर्नुहोस् है भनेर है त। अनि फेसबुक ग्रुप यताउति पनि सेयर गर्न सक्नुहुनेछ। यति भन्दै हामी यो भिडियोमा छुट्यौँ, फेरि च्याप्टर 36 मा भेट्नेछौँ है त।